Welcome to Bull House Investment everyone. र बजारमा आज ओभरअल 1.89 पर्सेन्टेजको इन्क्रिमेन्ट छ भने आज ओभरअल मार्केट चाहिँ 54 पोइन्ट्सको इन्क्रिमेन्टमा क्लोज भएको देखिन्छ है त। र लास्ट ट्रेडिङ डे पनि मार्केटमा एकदमै गजब हामीले ओभरअल एउटा पुस देखेको थियौँ, एउटा मजाको इन्क्रिमेन्ट, एउटा मजाको मोमेन्टम थियो है। यो दिनको कुरा गर्छौँ भने 64.67 पोइन्ट्सको इन्क्रिमेन्ट थियो र अब आज पनि क्लोजिङ सेसन बाहेक बजारको ओभरअल इन्क्रिमेन्टकै कुरा गर्छौँ भने त होइन, यो बेसदेखिको कुरा गर्ने भने एकदमै राम्रो इन्क्रिमेन्ट थियो। ओभरअलमा 60 अङ्कभन्दा माथि बजार बढेको देखिन्थ्यो, तर क्लोजिङ सेसनमा भने 54.51को लेभलमा आएर चाहिँ आज बजारले क्लोजिङ दिएको छ है त। र रिसेन्ट डेजको ट्रेडिङ भोल्युम हेर्छौँ भने राम्रो आइराखेको छ है। अस्ति पनि 20 अरब चान्चुनकै ट्रेडिङ भोल्युम आयो, आज 23 अरब प्लसको ट्रेडिङ भोल्युम आइराखेको छ। भनेपछि जब मार्केट एकदमै एग्रेसिभ मोमेन्टम क्यारी गरेर चाहिँ पुस भइराखेको छ, माथि बढिराखेको छ, यस्तो अवस्थामा चाहिँ हामीले के देखिराखेको छौँ भन्दा भोल्युम पनि इन्क्रिज भइराखेको छ है त। र यो भनेको चाहिँ एकदमै पोजिटिभ कुरा हो। मार्केटमा चाहिँ जब जब मार्केटको एउटा मोमेन्टम क्रिएट भइराखेको छ, एउटा बुलिस साइडमा चाहिँ मार्केटले एउटा सिफ्ट लिइराखेको छ होइन, त्यस्तो बेलामा चाहिँ भोल्युम पनि बढ्नु, सबै स्टकहरूमा रोटेसन हुनु, टर्नओभर मजाको आउनु भनेको एकदमै राम्रो कुरा हो। जस्तै रिसेन्ट टाइममा हेर्छौँ भने हिजो अस्तिसम्म हाइड्रो पावरमा एकदमै राम्रो भोल्युम आइराखेको थियो होइन, आज अब अलिअलि अलिअलि सिफ्ट पनि भएको छ कतिपय ब्याङ्कहरूमा छ। जस्तै कुमारी ब्याङ्कको हेर्ने हो भने 85 सिआरको ट्रेडिङ भोल्युम छ होइन, शिवम सिमेन्ट पनि देखिन्छ यहाँनिर, लगायतको अरू अरू स्टकहरू जस्तै आज मोस्टली माइक्रो फाइनेन्सका स्टकहरूमा मजाको मोमेन्टम छ। सो बजार बढ्दै जाँदा चाहिँ एउटा मात्रै सेक्टरलाई प्रायोरिटीमा नराखेर बजारले चाहिँ सबै सेक्टरहरूमा बिस्तारै बिस्तारै रोटेट हुँदै जानु भनेको ओभरअल हाम्रो लागि चाहिँ एकदमै पोजिटिभ कुरा हो है त। एउटै सेक्टरले मात्रै मार्केटलाई धानेको छैन भन्ने खालको इन्डिकेसन पनि हो। र यस्तो हुँदै जाँदाखेरि सबै सेक्टरहरू जस्तै life insurance, non life insurance, micro finance, hydro power होइन, finance sector, banking sector, development ब्याङ्कको सेक्टर लगायतका सबै सेक्टरहरूमा बिस्तारै बिस्तारै मोमेन्टम सिफ्ट हुँदै जानु भनेको चाहिँ एकदमै राम्रो हो। यसले चाहिँ के गर्छ भन्दाखेरि बजारको जुन हाम्रो बेस हुन्छ त्यसलाई चाहिँ एकदमै स्ट्रङ बनाउँछ र अपकमिङ डेजहरूमा बजारले 3000को लेभललाई नै इजिली ब्रेक गरेछ भने पनि त्यस्तो अवस्थामा पनि ओभरअल एउटा ब्यालेन्स वेमा नै बजार गएको छ है भन्ने पर्सपेक्टिभले चाहिँ बजार इम्ब्यालेन्स नभइकन चाहिँ ब्रेक गरेर अल टाइम हाईतिर जान सक्ने पोसिबिलिटिजहरू चाहिँ बढेर जान्छ है त। सो अब अस्तिको भिडियोमा हामीले दुईवटा पर्सपेक्टिभको कुरा डिटेली गरेका छौँ होइन, यसपछि हामीले बुलिस पर्सपेक्टिभमा कहाँसम्मको छ टार्गेट त्यो कुराहरू डिटेल नै डिस्कस गरेका थियौँ। सो आजको भिडियोमा पनि हामी एभ्री पर्सपेक्टिभबाट है, आवरली टाइम फ्रेममा के छ, डेली टाइम फ्रेममा के भइराखेको छ, इन्डिकेटर्सहरूले के जनाइराखेका छन्, यो कुराहरू चाहिँ आज हामी डिटेली नै ट्र्याक गर्नेछौँ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र तपाईँहरूको यहाँनिर अरू केही पनि क्वेरिजहरू छ भने चाहिँ हजुरहरू सबैजनाले आफ्नो क्वेरिजहरू चाहिँ यहाँनिर कमेन्टमा चाहिँ लिस्ट गर्न सक्नुहुन्छ है। र अरू केही पनि हजुरहरूको क्वेरिज छ इन्भेस्टमेन्ट अपर्च्युनिटीहरूको लागि चाहिँ हजुरहरूले खोजिरहनु भएको छ भने 9761426257मा चाहिँ हजुरहरूले डिरेक्टली हामीलाई वाट्सएपमा मेसेज गर्न पनि सक्नुहुन्छ है। ल अब आजको सेक्टर के भइराखेको थियो, आजको सेक्टर एकदमै रोटेट भइराखेको थियो। सुरुमा यो हेरौँ, त्यसपछि हामी एनालाइसिसतिर लागौँ है त। किनभने आज ट्रेडिङ सेक्टरमा ड्रप छ, नन लाइफ इन्सुरेन्स पनि 2.7 पर्सेन्टेजले सबैभन्दा धेरै बढेको आज भनेको कुन सेक्टर छ भन्नुहुन्छ भने होटल एन्ड टुरिज्म बढेको छ। अनि सबैभन्दा धेरै 4% प्लसको इन्क्रिमेन्टमा चाहिँ माइक्रो फाइनेन्स आज बढेको देखिन्छ होइन। अरू सबै सेक्टरमा केही न केही चेन्जेसहरू छ। अब अस्ति बढेका स्टकहरू जुन जुन थिए होइन, हाइड्रो पावरको इन्डेक्सको थियो, इन्भेस्टमेन्टको इन्डेक्सहरूको थियो, तिनीहरूमा चाहिँ नर्मल छ, केही पनि छैन होइन, 1 पर्सेन्टेजभन्दा बिलोको छ भने अरू सबै सेक्टरमा चाहिँ हामीले मोस्टली 1 पर्सेन्टेजदेखि 2 पर्सेन्टेजभन्दा माथिकै इन्क्रिमेन्ट चाहिँ पाएका छौँ है त। सो अब आजको अवस्था हामीले के छ आवरली टाइम फ्रेममा सुरुमा ट्र्याक गरौँ है। आवरली टाइम फ्रेममा जब बजारले यो ग्याप एउटा बनाएर गएको थियो त्यही बेलादेखिको हाम्रो एउटा स्ट्राटेजी छ, बजार जबसम्म यो येल्लो सेडेड पार्ट है, यो येल्लो रिजन जुन छ नि, यो लेभलभन्दा माथि जबसम्म बजार सस्टेन भइरहेको छ त्यति बेलासम्म हामी केही पनि आत्तिनु पर्दैन, डराउनु पर्दैन सर्ट टर्मको पर्सपेक्टिभबाट है।
अब हामी कुन अवस्थामा चाहिँ डराउनु पर्छ सर्ट टर्ममा भन्नुहुन्छ भने जब बजारको मोमेन्टम क्यारी भएर 2900 भन्दा बिलो आउन थाल्छ, त्यस्तो देखियो भने फेरि पनि बजारले 2820 आसपासको लेभलभन्दा बिलोलाई चाहिँ टेस्ट गर्न सक्छ है भनेर बुझ्नु पर्यो है त। सो अहिलेको लागि हाम्रो क्लियर टार्गेट भनेको स्टिल पनि नो एनी चेन्जेस, 3000कै लेभललाई हामीले सेट गरेर चाहिँ अगाडि बढ्न सक्ने अवस्था देखिन्छ है त। सो ओभरअल आवरली टाइम फ्रेमले हाम्रो मेजर टार्गेट रिजन भनेकै 3000 हो भनेर सेट गरेको देखिन्छ। अब यसलाई नै हामीले डेली टाइम फ्रेममा के छ यो कुरालाई ट्राई गरौँ है। ल, डेली टाइम फ्रेमको पनि हाम्रो सपोर्ट यही हो, सपोर्ट लेभलभन्दा बजार तल जान मानेन होइन, त्यहीबाट पुल ब्याक आउन थाल्यो। जस्तै यो दिनको क्यान्डललाई हामीले ट्राई गर्छौँ भने एउटा बुलिस क्यान्डल स्टिक बनेको थियो, त्यसपछि त कन्टिन्युस 2 दिन भइसक्यो, ट्रेडिङ भोल्युम पनि होइन 20 अरबभन्दा माथिको आएर चाहिँ मजाको चाहिँ एउटा मोमेन्टम क्यारी गरिराखेको छ र यही नै छ है हाम्रो टार्गेट। यसमा चाहिँ केही पनि चेन्जेस छैन होइन। बारम्बार हामीले भिडियोहरूमा कुरा गर्दाखेरि जुन लेभलको टार्गेट छ भनेर सेम लेभलमै छौँ हामी, केही पनि यसमा चेन्जेस छैन। यही लेभलको टार्गेट सेट गरिएको थियो, अहिले पनि हाम्रो टार्गेट चाहिँ कुन छ भन्दा 3000कै लेभल है त। सो यही लेभलको टार्गेट छ। अब अपकमिङ डेजहरूमा हामीले याद गर्नुपर्ने कुरा है, यो भनेको त हाम्रो अगस्तदेखिको है, ओभरअलमा हेर्छौँ भने 2024 अगस्तदेखिको टाइम फ्रेमलाई चाहिँ ट्र्याक गर्ने हो भने यो लेभललाई ब्रेक गर्न गाह्रो मानेको होइन। जस्तै आजको दिनसम्म आइपुग्दा झन्डै झन्डै हामी 600 दिन यता आइसकेका छौँ, बजारले यो लेभललाई ब्रेक गर्न सकिराखेको अवस्था छैन। सो यो लेभल भनेको एकदमै नै इम्पोर्टेन्ट लेभल हुन जान्छ र लार्जर टाइम फ्रेममा हामीले हेर्छौँ भने मजाले नै एकुमुलेटेड जोन हो है यो भनेको। हेर्नुहोस् ल, फन्डामेन्टल राम्रो स्टक मिड टर्मको लागि एकदमै होइन, रिपोर्ट्सहरू राम्रो झिकिराखेको, डिभिडेन्टहरू पनि मजाले दिन सक्ने, एउटा भ्यालु इन्भेस्टिङको हिसाबले हेर्दा पनि मजाको मोमेन्टम क्यारी गर्न सक्ने स्टकहरूमा चाहिँ मजाकै एकुमुलेसन चलेको छ यो जोनमा। त्यस्ता स्टकहरूमा चाहिँ केही नभए पनि आफ्नो पोर्टफोलियोको 10 to 15% mid टर्मको लागि, अर्को 10 to 15 गरेर जे भए पनि 30 to 35%सम्म आफ्नो ओभरअल क्यासको, जस्तै तपाईँसँग 100 रुपियाँ छ भने 100 रुपियाँ मध्ये 30देखि 35 रुपियाँ चाहिँ म यो बुलभरि छुन्न है भन्ने पर्सपेक्टिभले चाहिँ तपाईँहरूले लगानी गर्न सक्नुहुन्छ है मिड टर्म लङ टर्मको स्टकहरू। किनभने यो भनेको एकदमै गुड बाइङ जोन हो लङ टर्म पर्सपेक्टिभबाट। 2500देखि 3000, यो 500को जुन ग्याप छ यो भनेको एकदमै नै राम्रो लङ टर्मको लागि बाई जोन हो होइन। यसपछिको हाम्रो टार्गेट्सहरू जस्तै मिड टर्मकै लागि हामीले टार्गेट्सहरू सेट गर्ने हो भने पनि केही नभन्दा पनि हामीलाई यहाँबाट 500देखि 600 अङ्क भनेको 3500देखि 3600को लेभललाई चाहिँ जुन छ नि यो लेभललाई चाहिँ मार्केटले टेस्ट गर्छ नै है। सो यो पालिको बुल जुनसुकै लेभलमा पुगोस् त्यो हामीलाई अब अपकमिङ डेजहरूले जनाउँदै जान्छ, त्यसकै इन्डिकेसन्सहरू हेर्दै हामीले मजाको टार्गेट्सहरू सेट गर्दै जाम्ला। तर हाम्रो क्लियरको मिड टर्म टार्गेट भनेको 3600 आसपासमा चाहिँ हामीले सेट गर्न सकिन्छ र त्यसको लागि चाहिँ हामीले आफ्नो पोर्टफोलियोको 20देखि 30 मिनिमममा पनि यति पर्सेन्टेज छुट्याएर म चाहिँ यो यति पर्सेन्टेज मेरो क्यास चाहिँ फ्रिजै होस् केही समयको लागि, केही नहुँदा पनि 1.5 टाइम्सदेखि 2 टाइम्स चाहिँ म मिनिमम बनाएर झिक्छु है भन्ने पर्सपेक्टिभले स्टकहरू एकुमुलेसन्सको लागि हेर्न पनि सक्नुहुन्छ है। ल, अब के छ त हाम्रो इन्डिकेटरहरूको इन्डिकेसन हेरौँ। बजारको मोमेन्टम ठिकै छ अहिलेसम्मको लागि, त्यस्तो आत्तिनुपर्ने अवस्था देखाएको होइन। आरएसआईको मोमेन्टमले अब इन्डिकेसन बिस्तारै बिस्तारै सेलिङको दिन थाल्छ है, किनभने अब 3000को लेभल एकदमै नजिकै नै छ। यो भनेको एकदमै लिक्विडिटी फ्रिज भएर बसेको एरिया हो, यहाँ केही न केही लिक्विडिटी फ्लस आउट हुनैपर्छ। त्यो हुँदाखेरि यो ब्यालेन्स भएरै आउँछ हाम्रो होइन। यहाँ आरएसआईको मोमेन्टमदेखि लिएर सबै कुराहरूको मोमेन्टम चाहिँ ब्यालेन्स गराउँछ नै यो लेभलले। सो 3000को लेभल भनेको हाम्रो लागि first major resistance or first major target भनेर सेट गरेर अगाडि बढ्न सकिन्छ है त। अर्को अनब्यालेन्स भोल्युम ट्र्याक गर्ने हो भने भोल्युम वाइज पनि बजारमा बिस्तारै मोमेन्टम राम्रो भइराखेको छ, बिस्तारै भोल्युम पनि आइराखेको देखिन्छ, टर्नओभर मजाकै देखिन्छ रिसेन्ट डेजमा बजारमा। त्यो भनेको एकदमै राम्रो है। जब बजार बुलिस हुन थाल्छ त्यसपछि भोल्युम आएर एउटा मार्केटलाई एउटा पुस दिन थाल्छ, ओभरअल स्टकहरूको राम्रो टर्नओभर आउन थाल्छ भने चाहिँ त्यो हाम्रो लागि एकदमै राम्रो हो भनेर हामीले बुझ्नु पर्यो है त। अर्को अब मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने भने अहिलेलाई बाइङ सिग्नल भ्यालिडै छ, आत्तिनु पर्ने अवस्था देखाएको छैन है त। एभ्री पोजिसनमा जस्तै हामीले हेर्छौँ भने है, ल एभ्री पोजिसन हामीलाई के डर हुन्छ, मार्केट जब जब मार्केटमा एउटा मोमेन्टमहरू क्रिएट हुन्छ है, 1800 आउँदाखेरि के भइराखेको थियो मार्केटमा, हामीलाई अझै डर थियो होइन। मेजर सपोर्ट त हाम्रो त यतातिरको छ, 1600 आसपासको लेभल छ, यसले त ब्रेक गरेर तलै आउने हो कि भन्ने खालको फियर थियो होइन। अब त्यसपछि फेरि बजार बढेर 2200मा गयो, अब त फेरि रेसिस्टेन्स लेभल होइन, सिमिलर है, मार्केटले ओभरअल मोमेन्टमै सिफ्ट गरिराखेको छ। यहाँ हेर्नु होला, यो लेभलमा सिफ्ट गर्यो, अनि फेरि यो लेभलमा पनि अब बिस्तारै सिफ्ट गर्छ। अब यही लेभलको लेन्थलाई नै क्यारी गरेर लानुपर्छ भन्ने चाहिँ काहीँ पनि छैन है। जस्तै यो लेभलको लेन्थ कहाँ छ मिड टर्म बेसिसमा, ल यो लेभलसम्म भनेको ठ्याक्कै 558 डेजको लेन्थ रहेछ होइन। त्यसपछि त त्यो लोवर रिजनलाई मार्केटले टेस्ट नै गरेन। ल यो लेभलमा पनि हामीले हेर्छौँ भने अलमोस्ट सिमिलर 586 डेज भइसकेको छ। अब यो लोलाई मेजर गर्दा पनि भनेपछि राम्रो मोमेन्टम क्यारी गरेर चाहिँ होइन एउटा पुस आउनको लागि चाहिँ बजारले एउटा स्ट्रेन्थ चाहिँ गेन गरिराखेको छ। अब यो स्ट्रेन्थको क्यापेसिटी होइन, जस्तै अब हाम्रो यो लेभलमा हुँदाखेरि अब टार्गेट अघि हामीले यहाँ डेली टाइम फ्रेममा हेऱ्यौँ, त्यो बेलादेखिको चार्टहरू त्यहीँ छ हामीसँग होइन। ल यसको हाम्रो मिनिमम टार्गेट जोनै यही लेभलको थियो। त्यसपछि के भयो, टार्गेट हिट गर्यो बजारले, एग्रेसिभ मोमेन्टम क्यारी गरेर लग्यो। अब त्यसपछिको अहिलेको हाम्रो के छ भन्दाखेरि यहाँनिरको हाम्रो टार्गेट्सहरू भनेको केही नहुँदा पनि यो लेभलसम्मको चाहिँ हाम्रो टार्गेट सेट गर्न सकिन्छ है त। सो अहिलेसम्मको मोमेन्टम ठिकै छ। एभ्री पोसिबल पोइन्ट जुन हुन्छ हामीलाई जहाँ पनि रिस्क चाहिँ हुन्छ नै, तर आफ्नो रिस्क चाहिँ आफूले क्यालकुलेट गर्नु पर्यो, मैले कुन लेभलको चाहिँ रिस्क बियर गर्न सक्छु होइन। कसैसँग 100 रुपियाँ छ भने उहाँले 30 रुपिससम्म रिस्क लाउन सक्नुहुन्छ होला, तर कसैसँग यही 100 रुपियाँ छ भने पनि कसैले 5 रुपियाँ पनि रिस्क नलाउन सक्ने अवस्था पनि सिर्जना हुन सक्छ होइन। अब उसको आफ्नै पैसा होला, उसले चाहिँ भ्यालु इन्भेस्ट गरिराखेको होला होइन, पछि म थप पैसा ल्याएर चाहिँ एड गरेर चाहिँ फेरि होइन आफ्नो सेयरहरूमा एभरेजिङ गर्न सक्छु भन्ने स्ट्राटेजी होला। अब यो पैसाहरूमा चाहिँ त्यसरी नै भ्यारी गर्छ क्या, आफ्नो स्ट्राटेजी के छ, आफ्नो ब्याकअप प्लान के छ, सो त्यसलाई चाहिँ प्लान गरेर आफ्नो रिस्क टेकिङ क्यापेसिटीलाई जज गरेर त्यही अनुसार जाँदाखेरि राम्रो। 20-30% क्यास आफ्नो ब्याकअपमा राख्नुहुन्छ, स्टपलस ट्रेडर होइन भने त्यो झनै राम्रो है त। अर्को के छ त, अब बोलिङ्गर ब्यान्ड्सको अप्पर ब्यान्डलाई मजाले पुस गर्दै गइराखेको छ बजारले होइन, आत्तिनु पर्ने अवस्था यसमा पनि देखिएन अहिलेलाई। अब सुपर ट्रेन्डको त हामीले कुरै नगरौँ अहिलेलाई, यति बुलिस हुँदाखेरि एभ्री पोसिबल वेमा यसले त बुलिस सिग्नल्स नै हामीलाई दिने नै गर्छ। अब क्यान्डल स्टिक वाइज पनि हाइकेनेसी क्यान्डल स्टिकहरूलाई पनि ट्राई गर्ने हो भने बुलिस साइडमै देखिन्छ। ओभरअल ग्रिन क्यान्डल स्टिकहरूकै फर्मेसन मजा आएको छ। यसले त स्टप लस पोइन्ट भनेर 2785 बिलोलाई मात्रै देखाएको छ र टार्गेट 1 लेभल भनेर सेट गर्ने लेभलै 3000देखि 3030कै लेभल हो। त्यसपछिको मेजर टार्गेट भनेको सिधै नै 3200को लेभलै देखिन्छ। सो अहिलेसम्म अब होइन यत्रो बढिसकेको छ, जस्तै 2 दिनमा अस्ति 64 पोइन्ट्सले बजार बढ्यो र आज हेर्ने हो भने 54 पोइन्ट्सले बजार बढेको छ होइन। केही नभए पनि 120 अङ्क चान्चुनको इन्क्रिमेन्ट त हामीले देखिसकेका छौँ भनेपछि 120 अङ्क बढ्नलाई 10-10 अङ्क बढ्दै जाने हो भने पनि लगभग 2 हप्ताको टाइम फ्रेम लिन्थ्यो बजारले, एकैचोटि एग्रेसिभली बढेको छ। सो यस्तो मोमेन्टममा टेस्टहरू आउन सक्छ है। 2870देखि 2900को लेभल भनेको हाम्रो सपोर्टको एरिया छ, यो लेभलसम्म सस्टेन गरुन्जेल चाहिँ त्यसरी आत्तिएर प्यानिक भएर बेच्नुपर्छ भन्ने खालको सेन्टिमेन्ट चाहिँ बजारले अहिलेसम्म देखाइसकेको अवस्था छैन है त। ल अब बजारको बारेमा डिस्कस गऱ्यौँ, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ त्यो पनि हामी हेरौँ है। र त्योभन्दा अगाडि आजको मार्केटको मोमेन्टम हेरौँ, ब्रोकरहरूको मेजर बाइङ सेलिङ के छ त्यसलाई ट्र्याक गरौँ, अनि त्यसपछि चाहिँ हजुरहरूको स्टक क्वेरिजहरू के के छ त्यसलाई हेरौँ ल है त। 54 पोइन्ट्सको इन्क्रिमेन्ट थियो आज। सब इन्डेक्सहरू अघि नै कुरा गरिहाल्यौँ आज होइन। माइक्रो फाइनेन्स र होटल एन्ड टुरिज्मले लिड गरेको छ आज ओभरअल बजारलाई। आजको स्टार्टिङ 2890को लेभलमा भयो भने क्लोजिङ 2931को लेभलमा भयो। आजको अनचेन्ज पोजिसनमा BNT, CHDC, Jhapa, KPCL, MBJC, Miteri bank, MPFL, USHL जस्ता स्टकहरू छन्। 73 स्टकमा आज ड्रप छ र 183 स्टकले आज कमाएको देखिन्छ। टप 10 गेनर्समा CRBL 10% होइन, SABBL IPO, Reliance IPO है, अभियान लघुवित्त 10%, Solu hydro, Bhujung hydro, hotel forest in IPO नै भइहाल्यो। अर्को विजय लघुवित्त, NIC Asia लघुवित्त होइन, NADEP जस्ता स्टकहरूमा आज मोमेन्टम मजाको देखिएको छ। माइक्रो फाइनेन्सहरूले पनि राम्रो इन्क्रिमेन्ट देखाएको देखिन्छ आज। आजको ड्रप भनेको मोस्टली हामीले हाइड्रो पावरमै देखिराखेका छौँ है। एसएमएचएलमा छ, श्रीनगर एग्रो अर्को सेक्टर, PHCL, GHL, Riddhi, PPCL होइन, PPL जस्ता स्टकहरूमा 2%देखि 3%सम्मको चाहिँ ड्रप देखिन्छ है त। ल अब टप 10 टर्नओभरको स्टकहरू के के छन् हेरौँ आज। कुमारी ब्याङ्कमा 85 CR को ट्रेडिङ भोल्युम, एनएचपिसीमा 77 CR, Shivam cement 75, एनजिपिएलमा 72, HDHPC 71, एकेजेसिएलमा 70, रिद्धिमा 48 CR, बिएचएलमा 41, टमोरमा 37 CR को ट्रेडिङ भोल्युम र शिवाश्री हाइड्रोमा 36 CR को ट्रेडिङ भोल्युम आज ओभरअलमा देखिन्छ भने 23.5 अरबको चाहिँ आज कारोबार भएको पाइयो है त। अब प्रिओपन सेसनदेखि नै मार्केट मजाले बढ्दै गएको, क्लोजिङ सेसनमा 54 पोइन्ट्सको इन्क्रिमेन्ट भयो होइन। अब सुन चाँदीमा गिरावट आइराखेको छ, अब बिस्तारै बिस्तारै एउटा गुड भ्यालुमा आयो भने त्यता पनि पोर्टफोलियो आफ्नो सानो लेभलमा डाइभर्सिफाई गर्न सकिन्छ है। अरू भनेको नर्मलै देखिन्छ है त। कारोबार रकम पनि नेप्से पनि 7 महिना यताको सबैभन्दा हाइएस्ट पोइन्टमा पुगेको चाहिँ अब न्युज छ होइन। त्यो एकदमै राम्रो कुरा हो बजारको लागि, हाम्रो लागि, सबैको लागि है। ल अब के छ त आज ब्रोकरहरूको मेजर बाइङ सेलिङ, यो कुरालाई हामीले ट्र्याक गरौँ है। 58 नम्बरको बाइङ स्लाइटली धेरै छ होइन। भिजन सेक्युरिटिजको थोरै स्लाइटली सेलिङ धेरै छ। अनलाइन 49को सेलिङ अलिकति धेरै नै देखियो आज होइन, मोस्टली है। 44को पनि आज सेलिङ अलिकति छ। इम्पेरियलको आज बाइङ छ 45को। सो मेजर ब्रोकरहरूलाई चाहिँ हामीले ट्र्याक नै गरौँ, अरूमा हामीले नर्मलै पायौँ है त। ल सुरुमा हामीले ब्रोकरको ट्रेड समरी 58 नम्बरलाई ट्र्याक गरौँ है। ल 58 नम्बरले आज के गरेको छ भन्दा एनएचपिसी एकेजिसिएलमा स्लाइड सेलिङ छ भने कुमारी ब्याङ्क, शिवम सिमेन्ट जस्ता स्टकहरू एड गरेको छ। कुमारी ब्याङ्क चाहिँ 28 करोडको किनेको देखिन्छ है। सो राम्रै एडिसन छ यो, 11 लाख किताको एडिसन छ। अब 34ले के गरेको छ आज भन्दा ओके केएसबिबिएलको प्रमोटर सेयर्सको चाहिँ एक्जिट छ, अरू केही पनि छैन। शिवम सिमेन्ट किनेको रहेछ, प्रमोटर सेयरको एक्जिट अलि धेरै छ। 49 अनलाइन सेक्युरिटिजमा के छ, कुमारी ब्याङ्क यसले फेरि 5 लाख किता जति बेचेको छ होइन, र निफ्रा केबिएल अलिकति किनेको पनि देखिन्छ। अब 44ले के गरेको छ आज भन्दाखेरि एनजिपिएल 4,70,000 किता जति किनेको छ भने 1,25,000 किता बेचेको छ। अरू नर्मल त राम्रै देखिन्छ मोमेन्टम। अनि 45को कुरा गर्छौँ भने कुमारी ब्याङ्क बेचेको छ, एनएचपिसी केबिएल थोरै किनेको छ। 62को कुरा गर्छौँ भने एएलबिएसएल एकेजेसिएल थोरै बेचेको छ भने शिवम सिमेन्ट युएनएचबिएल जस्ता स्टकहरूमा फेरि स्लाइट एडिसन पनि देखिन्छ है त। ल अब तपाईँहरूको ब्रोकरको स्टक होल्डिङ कुनै छ भने हामी 6 मन्थ्सको टाइम फ्रेममा हेर्नेछौँ है। र स्मार्ट वेल्थ प्रो तपाईँहरू पनि युज गर्न चाहनुहुन्छ भने हाम्रो प्रोमो कोड बुल हाउस युज गरेर चाहिँ तपाईँहरूले पनि लिन चाहिँ सक्नुहुन्छ है त। ल अब तपाईँहरूको स्टक क्वेरिजतिर नै लागौँ है। जो जो नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला सबैजनाले, र भिडियोलाई पनि लाइक गर्नुहोला र सेयर पनि गर्नुहोला है त। ल अब न्युएस्ट कमेन्ट्सबाट हामी सुरु गरौँ है। एसआरएलआईको भनिदिनु न भन्नुभएको रहेछ। ल लाइफ इन्सुरेन्सहरूले पनि राम्रो मोमेन्टम बिस्तारै दिन खोजिराखेको छ, एकदमै लोवर बेसमा छ है। लाइफ इन्सुरेन्सहरू त धेरै बढिसकेको छैन। अहिलेको लागि क्लियरली हेर्दा 450देखि 60को टार्गेट 1 हो, टार्गेट 2 520को है। यसको एनआइएमबीको भनिदिनु न प्लिज भन्नुभएको छ। एनआइएमबीमा ल नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कमा पनि 240देखि 45कै छ टार्गेट 1 है। पिपिएलको टार्गेट आज पिपिएलमा अलिकति ड्रप रहेछ होइन। पिपिएलको लागि 420 फर्स्ट रेसिस्टेन्स छ, 450को तपाईँको मेजर टार्गेट है। एभरेस्ट ब्याङ्क किन्दा हुन्छ भन्नुभएको छ। Everest bank one of the best bank नै हो होइन, फन्डामेन्टल कुराहरू गर्नुहुन्छ भने। त्यही भएर त यो लेभलमा बसिराखेको छ, अल टाइम हाईमा नै छ यो ब्याङ्क, तल आउन मानिराखेको अवस्था देखिँदैन होइन। अब लङ टर्म पर्सपेक्टिभबाट डिभिडेन्ड नै खान्छु भनेर प्रफिट पार्किङको लागि हो भने लोवर रिजन आउँदा नेगोसिएट गर्न सकिन्छ मजाले है। एलबिबिएलको टार्गेट भनिदिनु न सर भन्नुभएको छ। एलबिबिएलको 540 फर्स्ट टार्गेट हुन्छ, अनि त्यसपछि सिधै नै 600देखि 610को सेकेन्ड टार्गेट है। एनएमआइसी र निफ्राको टार्गेट। ल एनएमआइसीमा हामीले हेर्छौँ भने फर्स्ट टार्गेट 1460को छ है, र निफ्राको कुरा गर्नुहुन्छ भने 315देखि 20को फर्स्ट टार्गेट है त। सिआरबिएलको टार्गेट 1 2 3 सर नमस्ते भन्नुभएको छ, नमस्कार है। सिआरबिएलमा अब एकदमै अपरेटरको इन्भल्भमेन्ट धेरै नै छ, त्यो तपाईँहरूलाई पनि थाहा छ होइन। कन्टिन्युस मोमेन्टम देखाइराखेको छ, फर्स्ट टार्गेट हिट भयो, सेकेन्ड टार्गेट 2220 छ, थर्ड टार्गेट 2400 होइन, अनि फोर्थ टार्गेटको कुरा गर्नुहुन्छ भने अलमोस्ट 2600को लेभल छ। अब फन्डामेन्टलको कुरा गर्नुहुन्छ भने फन्डामेन्टल हेरेर यो लेभलको लगानी हामीले गर्दैनौँ होइन। ओभरअलमा टेक्निकल हेरेर गरिरहनु भएको छ भने विथ स्ट्रिक्ट स्टप लस तपाईँहरूले चाहिँ लगानीलाई प्रायोरिटी दिनु होला, होइन भने एनपिएल 9 पर्सेन्टेजमा छ होइन। अहिलेको अब रिटर्नको एक्सपेक्टेसन्स त्यो लेभलमा यो ब्याङ्कबाट केही पनि देखिँदैन। सो अब रिस्क टेकरहरूले त्यही अनुसार चाहिँ म्यानेज गर्न सक्नुहुन्छ है। ओभरअल मजाले साइडवेज 200देखि 300 चलेको ब्याङ्क एकैचोटि अब राम्रो पुस आएर माथि गएको हो। सो यसमा चाहिँ अब रिस्क राम्रो छ, अब गेन्स पनि राम्रो नै हुन्छ यस्तो स्टकमा, तर पोर्टफोलियोमा चाहिँ आफ्नो राख्नुहुन्छ भने स्टप लस ट्रेडको लागि मात्रै है। भोलि मार्केट बन्द हुन्छ भन्नुभएको छ, भोलि मार्केट बन्द छैन। नर्मल डेजमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने, अब धेरै मान्छेहरू जोडिनुहुन्छ जब बुल मार्केट सुरु हुन्छ होइन, तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो मार्केट फ्राइडे र स्याटरडे 2 दिन बिदा हुन्छ। त्यो बाहेक सरकारी बिदाहरू जुन जुन दिनमा छ नर्मली त्यही दिन मात्रै बिदा हुन्छ, अरू दिन सधैँ लाग्छ 11 बजेदेखि 3 बजेसम्म है त। एनएचपिसीको टार्गेट कति राख्न सकिन्छ भन्नुभएको छ। एनएचपिसीको लागि मेजर फर्स्ट टार्गेट नै 320 हो, हिट हुन आँटेको छ है। अप्परको टार्गेट 1 र 2 भनिदिनु न भन्नुभएको छ। ल अप्परको टार्गेट 1 हिट भयो, टार्गेट 2 260को छ, टार्गेट 3 300को लेभल हो है। हाइड्रोमा सप्लाई आउन लागेको छ भन्ने हल्ला छ सर, एनएचपिसीको मैले भनिहालेँ होइन। हाइड्रोमा हल्ला होइन क्या, तपाईँहरूले हेर्नु पऱ्यो आफैले, हल्लाको पछि त लाग्नै भएन क्या, आफूले हेर्नु पऱ्यो नि त। जस्तै अब सप्लाई लेभल कुन हो भनेर भन्दाखेरि त हल्ला सुन्नै परेन नि त आफूले हेरेपछि त होइन त। मजाले यो लेभलको क्यास फ्रिज भइराखेको थियो होइन बारम्बार होइन, नेप्सेलाई नै क्यारी गरेर लान सक्ने सेक्टर हो नि त हाइड्रो पावर त होइन, धेरै नै ठुलो सेक्टर हो ओभरअल। अब आजको मोमेन्टमकै कुरा गर्ने हो भने पनि बजारमा 23 अरबको ट्रेडिङ भोल्युम आउँदा झन्डै झन्डै 11 अरबको ट्रेडिङ भोल्युम त हाइड्रो पावरबाट आएको छ, झन्डै झन्डै होइन 50% प्लसकै क्यारी गर्न सक्ने पोटेन्सियल राखेको सेक्टर हो। अब बारम्बार अगस्तदेखि रिजेक्ट भइराखेको एरिया हो। अब यो लेभलमा राम्रो भोल्युम आउने भने यसलाई ब्रेक गर्छ भने अर्को नेक्स्ट टार्गेट हाम्रो सिधै होइन 44देखि 4500सम्मको सेट हुनसक्छ। सो अहिलेलाई चाहिँ ठ्याक्कै मेजर सप्लाई जोनमा पुगेको छ हाइड्रो। यो लेभलको ब्रेकआउट हुन्छ भने एउटा राम्रै मोमेन्टम फेरि पनि हाइड्रोले लिड गरेर लान सक्ने खालको पोसिबिलिटिजहरू पनि बन्छ है। एनजिपिएलको ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको छ। ल एनजिपिएलमा 44 नम्बरको हामीले 6 महिनाको टाइम फ्रेममा हेर्छौँ भने लगभग 5,50,000 किता देखिन्छ है। Ayush Magarji, thank you so much for love reactions. अप्परको भनिहालेँ मैले, युएनएचपिएलको भनिदिनु न भन्नुभएको छ। ल युएनएचपिएलको लागि हेर्ने हो भने ठिकै छ, मोमेन्टम त्यति नराम्रो छैन, 545देखि 55 नै है। एकेजेसिएल र रिद्धिको, रिद्धिमा के छ, रिद्धि अल टाइम हाईमै छ, सो यसको ब्रेकआउट भएर सस्टेन भयो भने किन्दा राम्रो होइन। एकेजेसिएल पनि सिमिलर रिजनमै छ, यसले अल टाइम हाईलाई ब्रेकआउट दिएर राम्रो लेभलमा पुगिसकेको छ, 395देखि 400 टेस्ट गर्न सक्छ। नेक्स्ट टार्गेट 470 to 80को छ है। Thank you sir भन्नुभएको छ, you're welcome. जिएलएचको भनिदिनु न ब्रोकर होल्डिङ भन्नुभएको छ। जिएलएचको होल्डिङ 16 नम्बरसँग छ, 2,18,000 किता है। युएमएचएलको कहाँसम्म जाला भनिदिनु न भन्नुभएको छ। अब युएमएचएल अलरेडी अल टाइम हाईमा छ होइन, अल टाइम हाईमाथि राम्रो सस्टेन गरिराखेको छ। अब यसको फर्स्ट टार्गेट भनेकै 700 है अहिलेलाई चाहिँ। अपी र एचआइडिसिएलको ब्रोकर होल्डिङ, ल अपीको हेरौँ है त। अपीको आजको 44सँग छ, 32, सरी यस 32 लाख युनिट छ है, 44 नम्बर ब्रोकरसँग देखिन्छ अपीमा। अर्को कुन भन्नुभएको छ भन्दाखेरि एचआइडिसिएलको हेरौँ है त। ल एचआइडिसिएलको हेर्छौँ भने के छ भन्दाखेरि ब्रोकरको मेजर भनेको 35 नम्बरसँग देखिन्छ है अहिलेलाई चाहिँ। ल केएसबिबिएल जान सक्ला, सेल आउट गर्ने हो सर भन्नुभएको छ। केएसबिबिएल फन्डामेन्टल डेभलपमेन्ट ब्याङ्कबाट एकदमै गजब स्टक हो, 500को लेभललाई ब्रेक पनि गर्यो, 480 माथिको राम्रो सस्टेन हुन्छ भने नेक्स्ट टार्गेट 570देखि 600सम्मको देखिन्छ है। पूजा सापकोटाजी, thank you so much for love reaction. र शिशिर सूर्यवंशीजीहरूलाई पनि thank you so much for love reaction है त। ल thank you everyone for so much love and support है। र जो जो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ सबैजनाले सब्सक्राइब गर्नुहोला हाम्रो च्यानललाई, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र हामीसँग केही अरू क्वेरिजहरू छ भने चाहिँ 9761426257मा कन्ट्याक्ट गर्न पनि सक्नुहुनेछ है त वाट्सएपमा। Happy trading.